मैले 8 दिन्छु। यहाँ तिमी कति राम्रो देखेछौ हेर त ल।
म क्या राम्रो देखाएको छु।
Oh my God.
के हो त्यो कपाल? I feel so proud of myself.
Okay, so
मलाई तिमीले बल्ड बनाएको हो त्यहाँ।
यो कपाल यस्तै छैन त।
छैन
आर्यनजीको ब्रेकअप सलिनाजीको कारणले भएको हो।
होइन, हामी अब
अर्को नि रहेछ नि, रेखामै मेरो त लभै छैन, मेरो माया छैन भनेर भन्ने रहेछ नि होइन। ज्योतिषले अब ज्योतिषमा नि पुग्नु भएछ, मेबी त्यो ब्रेकअप भए पछाडि
त्यो त मैले यत्तिकै भन्दा पुगेको छैन ज्योतिषकोमा।
पुग्नु भएको छैन।
कुकुरले गर्दा ब्रेकअप भएको त होइन, it was our choice कुकुर लिने पनि, and it was our choice कुकुर दिने पनि, रिलेसनसिपमा नबस्ने पनि।
अब हामी नेक्स्ट गेममा मुभ हौँ। सो तपाईँहरूले देखिराख्नु भएको छ मार्कर अनि एक एकवटा त्यो बोर्ड लिनु होला एन्ड एकअर्काको पिक्चर बनाउनु पर्नेछ।
Yeah! Oh my God!
Oh my God,
Let's do it.
म त एकदम I suck at it.
let's okay, so same to same नभए नि let's try नि त होइन, कस्तो हुन्छ।
तिमीले मलाई हेर्दै नहेरी बनाइरहेको छौ यार।
मैले तिमीलाई हेर्नै पर्दैन, मलाई तिम्रो अनुहार त्यति यसो आँखा चिम्ले गर्दा नि तिमी देख्छु कि म।
अहिलेको रिसेन्ट पिक्चर चाहियो के, रिसेन्ट पिक्चर। ओके, आर्यनजीले हेर्न खोज्दै हुनुहुन्छ है तपाईँको फेसलाई हेरेर। ओके, कसले राम्रो बनाउनुहुन्छ? It's free.
I don't know कसरी बनाउने होला।
अनुहार मात्र बनाउने होइन, जिउ बनाउनु पर्दैन नि।
या तपाईँलाई मन छ भने यस्तो बडी बनाएको के फाइदा त फेरि आर्यनजीले
होस्, ठिक छ, अनुहार बनायो भने त।
सक्नुहुन्छ। तपाईँको मन फेस चाहिँ हुन पर्यो मेन कुरा, अब बडी तपाईँको।
वाह, ठ्याक्कै आर्यन बनाइदियो नि त मैले।
तिमीले ठ्याक्कै बनाउँछ भने त मैले आशा लिएको छैन होइन, सक्दा पनि सक्दैनौ।
तर मैले खतरा बनाइदिएँ। तिमी त बनाऊ भन्यो भने त सकिसक्यो।
सकिसक्यो मेरो नि सक्यो, सकिन त
ल ल देखाऊ के हुन्छ सिस्टम।
ओके, फर्स्टमा कसले देखाउनु पर्ने हुन्छ, कसले देखाउनु रेडी हो?
आर्यनले देखाउनु पर्ला, क्यामेरा पनि देखाऊ, मलाई पनि देखाऊ।
म देखाउने।
सुरुमा उहाँलाई देखाउनु, एक्सप्रेसन हेरौँ न, अनि त्यसपछि क्यामेरामा देखाउनु होला। Okay Salina, ready? Okay,
I feel so proud of myself.
मलाई तिमीले बल्ड बनाएको हो त्यहाँ।
यो कपाल यस्तै छैन त।
सो एकअर्काको पिक्चरलाई कति कति ऱ्याङ्क दिनुहुन्छ 10मा एकअर्काको पिक्चरलाई?
यो त ए उसको चाहिँ दिने हो
माइनस।
मैले 8 दिन्छु। यहाँ तिमी कति राम्रो देखेछौ हेर त ल।
म क्या राम्रो देखाएको छु।
Oh my God.
के हो त्यो कपाल?
त्यस्तै त छ
त्यस्तो त छ, एटलिस्ट कपालले नै म्याच गर्छ।
ओके, तपाईँ आफ्नो पिक्चरलाई कति नम्बर दिनुहुन्छ 10मा?
होइन, मै भएर होला ह्यान्डसम ह्यान्डसम त देखिरहेको छु मैले होइन। 5 तिमीलाई ल दियो,
देख्यो, I'm very good at
ओके,
यत्तिको बनाउँछ सोचेको थिएन मैले।
it.
सो म पनि देखाइदिन्छु। यो सलिनाजीले बनाउनु भएको आर्यनजीको पिक्चर एन्ड यो आर्यनजीले बनाउनु भएको सलिनाजीको पिक्चर, एकअर्कालाई उहाँहरूले नम्बर दिइसक्नु भएको छ। अब तपाईँको पालो रहेको छ। सो कसको राम्रो पिक्चर प्लिज do comment है, सबैले कमेन्टमा लेख्न सक्नुहुन्छ। सो अब हामी नेक्स्ट गेममा मुभ हौँ। यो तपाईँहरूले यो देखिराख्नु भएको छ, यो एकजनाले यो हेडफोन लगाउनुहोस्। ओके, कस्तो एक्समा आएपछि थोरै जोडिन मन लाग्यो कि मलाई पनि, त्यो कता कता त्यो हल्ला सुनेको थिएँ क्या, तपाईँहरूको ब्रेकअप चाहिँ लाइक डगको कारणले नि भएको थियो अरे भन्ने, यो कतिसम्म सच्चाइ छ यो कुरामा?
यो चाहिँ तिमीले खुलेर बोल्दौ, यो जताततै क्वेसन आउँछ, यो कुरा चाहिँ जताततै जाओस् होइन, खुलेर बोल्देऊ।
ओके, किनकि धेरैले भन्नुहुन्छ एउटा डग यानि कि कुकुरको कारणले चाहिँ तपाईँहरूको त्यस्तो हुन्छ नि,
because सबैजनाले तिमीलाई स्टार्टिङमा उसलाई यस्तो, अनि यस्तो पनि छ कि कतिवटा कुरा कस्तो हुन्छ नि, तिमीलाई भेटेर कतिजनाले, अब मलाई थाहा छ, तिम्रो लभड वान्सहरूलाई थाहा छ, बट कतिजनालाई थाहा छैन नि, कतिजनाले तिमीलाई नसोधे पनि दिमागमा आउँछ कि। सो यो एन्सर चाहिँ सबैबाट जाओस्।
अनि त्यो किनकि सबले मन पराएको जोडी अनि एउटा कुकुरको कारणले चाहिँ भनौँ न छुटेको रहेछ भन्नुहुन्छ क्या धेरैजनाले, हल्लै हल्ला छ। तपाईँले त्यो उयो गर्न नै पाउनु भएन त्यो टाइममा, त्यहीँ हुनुहुन्थ्यो।
हजुर,
आज मौका छ। के के थियो खास कारण? त्यो कुकुरकै कारण थियो?
रिलेसनसिप न अगाडि बढ्नुको रिजन भनेको चाहिँ होइन, it's completely individual के भन्छ त्यसलाई, एउटा चोइस थियो होइन, डिसिजन थियो।
चोइस, डिसिजन।
अफकोर्स अब कतिपय कुराहरू वर्कआउट गरिरहेको थिएन, कतिपय कुराहरूमा कम्प्रोमाइजेस बढी भइरहेको थियो मायाभन्दा होइन। अनि जब मायाभन्दा बढी कम्प्रोमाइजेस हुन थाल्छ, रिलेसनसिप लास्ट हुँदैन क्या लङ्गर। अब एभ्री कुराको इस्युज आउन थाल्छ क्या, सास फेरेको नि रिस उठ्छ होला, एनिथिङ क्या होइन। अनि जे कुराको नि इस्युज बढ्न थाल्छ त्यहाँ, एकअर्काको प्रेजेन्स मन पर्न थाल्दैन दुवैजनालाई। त्यस्तो भएको भएर चाहिँ रिलेसनसिप अगाडि नबढायो।
त्यो चाहिँ कुकुरले लिएको थियो अरे भन्ने थियो कि त्यसको चाहिँ एक्सप्लेन गर्नु पर्यो कि
कुकुरलाई चाहिँ, कुकुरको चाहिँ एक्सप्लेनेसन गर न, डगवाला एक्सप्लेन।
होइन, लाइक डग भनेको त उसको नाम चाहिँ नियोन थियो होइन। He's
तपाईँहरू दुईजनै मिलेर लिनुभएको थियो नि त होइन
always been a dearest puppy to me होइन। मेरो फर्स्ट पपी पनि हो आफ्नो आफ्नो तर्फबाट। अनि अहिले पनि एकदम मिस गर्छु नियोनलाई चाहिँ होइन। ग्रोन अप गरेको कुरा हो, तर कुकुरले गर्दा ब्रेकअप भएको त होइन।
मात्र?
It was our choice कुकुर लिने पनि, and it was our choice कुकुर दिने पनि, रिलेसनसिपमा नबस्ने पनि।
ओके, होइन कतै त्यो भिडियो पनि मेबी उताको तर्फबाट कुनै क्लिप पनि देखाएको थियौँ कि, because अब तपाईँहरूको त्यो प्यारेन्ट्सको पनि भयो थोरै बहुत, त्यो के थियो एक्ज्याक्टली त्यो?
भर्खरै भने नि, त्यो स्पेसै सेयर नगर्न सक्ने इन्भाइरोमेन्ट भइसकेको थियो, एकअर्कासँग टक्सिक भइसकेको थियो, कम्प्रोमाइजेस धेरै हुन लागेको थियो। मायाभन्दा बढी कम्प्रोमाइजेस बढी हुन्छ भने जे कुरा पनि टक्सिक लाग्न थाल्छ क्या।
लाइक धेरै कम्प्रोमाइज चाहिँ कुन साइडबाट चाहिँ बेसी कम्प्रोमाइज गर्नु परिरहेको थियो त्यो टाइममा?
बोथ साइड आउट चाहिँ दुइटै साइडबाट हुन परिरहेको थियो। अब कतिपय कुराहरू
अहिले आएर हेर्दा चाहिँ गलतको देख्नुहुन्छ?
अहिले आएर गलत गलत सिचुएसन,
सिचुएसन गलत भनिसकेपछि त तपाईँ फेरि जान पनि सक्नुहुन्छ नि त, सिचुएसन गलत रहेछ, पर्सन गलत रहेनछ नि त।
सिचुएसन राइट भयो भने फेरि जान्छ त।
सिचुएसन राइट भयो भने त्यो सिचुएसन रङ भयो राइट पर्सन छोडियो भने त सिचुएसन राइट भयो भने त फेरि राइट पर्सन चुज गर्न सक्यो नि त।
त्यो सिचुएसन राइट हुनै सक्दैन। फेरि मैले पर्सन राइट थियो भनेकै छैन
गलत थियो पनि भन्नु भएन।
होइन, सिचुएसनै गलत हुन पुग्यो हामी दुइटैले गर्दाखेरि त्यस्तो भयो। अब त्यो right person, wrong time, wrong time, right time, wrong person के के भन्छ नि, I don't know त्यो कुरामा चाहिँ। तर त्यो सिचुएसनलाई बेटर बनाउनै सकिँदैन क्या।
लाइक अब एउटा भयो सिचुएसन होइन, अनि कस्तो राम्रो रिलेसन तपाईँहरूको त कति टिक्लास धेरैले मन पराउनु भएको, भइरहेकोस् भइरहेकोस्, इभन त्यो सात जन्मवाला टाइप्सको क्या हुन्छ नि त्यो वाला थियो। के कुराले चाहिँ त्यो अलिक विक बनाउँदो रहेछ रिलेसनलाई? के कुराले तपाईँले फिल गर्नुभएको आफ्नै लाइफसँग रिलेटेड रहेर भनौँ न?
कम्प्रोमाइजेस, अन्डरस्ट्यान्डिङको कुराहरू आउँछ कतिपय कुराहरूमा।
कम्प्रोमाइजेस नै भयो मेन होइन। र इफ अब तपाईँलाई
एउटा यस्तो होइन, बोल्दा बोल्दै एउटा नि भन्दैन, सलिनाको कारणले ब्रेकअप भएन भन्नु त। मलाई त सबैजनाले मलाई ब्लेम गर्छन् भन्नु त।
कतिजनाले त्यो पनि सलिनाको कारणले ब्रेकअप भएको हो अथवा होइन तपाईँको आर्यनजीको ब्रेकअप सलिनाजीको कारणले भएको हो?
होइन, अफकोर्स होइन। होइन, हामी अब जुन टाइममा रिलेसनसिपमा थियो, सलिना नि आइरहेको हुन्थ्यो, यसै गरी हामी ह्याङआउट गरेर हुन्थ्यो, the way we are hanging out at the moment होइन। अनि साथी थियो, हामी सबैजना एकदमै मिल्ने साथीहरू थियो। सलिनाले
उहाँको चाहिँ केही
एन्सर
गर्दा अनि
पर्सेन्ट हात छ कि छैन?
सलिनाले स्टेटमेन्ट
सलिनाजीको हात छ कि छैन तपाईँको ब्रेकअप हुनुमा?
चाहियो।
यत्रो लामो हात छ सलिनादेखि होइन होइन छैन बिचरा सलिनाले गर्दा मेरो ब्रेकअप भएको होइन।
It means यो पनि क्लियर भयो है। सो अब तपाईँको अर्को नि रहेछ नि, रेखामै मेरो त लभै छैन, मेरो मायै छैन भनेर भन्ने रहेछ नि होइन ज्योतिषले।
क्लियर भयो है।
अब ज्योतिषमा नि पुग्नु भएछ मेबी त्यो ब्रेकअप भए पछाडि
त्यो त मैले यत्तिकै भन्दा पुगेको छैन ज्योतिषकोमा।
पुग्नु भएको छैन। सो त्यो थिएन रियल, रेखा छ मायाको, होप छ भन्ने कुरा भयो।
होइन, यस्तो हुन्छ, म कुकुरको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अब उनीहरू दुईजना बिचमा के भयो, कस्तो भयो, उनीहरू दुइटा बिचको कुरा भयो। मेरो कुरा मेरो आफ्नो पोइन्ट राख्दाखेरि चाहिँ मेरो कारणले भएको होइन, बट मेरो कारणले अरूको रिलेसनसिप ब्रेक हुन्छ भने मेरो गल्ती होइन, हो त्यो उनीहरूको रिलेसनसिप विक हो नि त, तर मेरो रिजनले होइन। अनि अर्को कुरा भन्दाखेरि चाहिँ यो चाहिँ फ्याक्ट कुरा, मैले देखेको कुरा होइन, आर्यनले चाहिँ त्यो खासमा गिफ्ट गरेको आर्यनले थियो त्यो डग होइन। अनि पाल्दाखेरि पनि he was very responsible क्या। एकचोटि कुकुर बिरामी भएर बिहान जुरुक्क उठेर तिमी हस्पिटल दौडेको पनि छ क्या मान्छे होइन। अब प्यारेन्ट्सहरूले कस्तो ट्रिट गर्नुहुन्थ्यो, अब मेरो अगाडि चाहिँ मैले देखेकोसम्म चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। के भयो, कहाँ बिचमा भयो थाहा छैन। म उसको घर जाइरहँदाखेरि पनि उसको एक्स्ट्रा अङ्कल आन्टी एकदम क्लोज हुनुहुन्थ्यो, एकदम उसको ड्याडी मम्मीले मलाई एकदम माया गर्नुहुन्छ क्या, मलाई छोरी जस्तै गर्नुहुन्छ भनेपछि उसलाई त झन् बढी गर्नुहुन्थ्यो नि त सँगै बसेको। सो कहाँ के भयो थाहा छैन, बट कुकुरको कुरा चाहिँ मलाई एकदमै रङ हो जस्तो लाग्छ, बट I don't know, म थिइनँ। त्यो मेरो
होइन
ओके, कुकुर होइन भन्ने भयो,
यस्तो नि हुनसक्छ, मेरो अगाडि एउटा रूप देखाएर आर्यनले मेरो पछाडि अर्कै रूप देखाएको हुनसक्छ, तर मैले देखेको अनुसार चाहिँ he love me on, मैले देखेकोसम्म चाहिँ
मेबी not, यो नहुनु नि सक्छ। ओके, सो यो कुकुरको कुरा किस्सा यो सक्यो होइन,
होइन, I really love him.
खतम।
केही छ अझै भन्न खोज्नु भयो जस्तो लाग्यो?
उसले मैले कम्प्लिटली गिफ्ट गरेको चाहिँ होइन, कस्तो थियो भन्दाखेरि बर्थडेमा गिफ्ट गरे हो, तर it was like a 50-50 contribution.
Okay.